बिचमा पनि भत्किएकै छ बाबु।
कहाँनिर?
त्यहाँनिर चाहिँ के छ नि अस्ति ऊ त्यहाँ भत्किएको छ त बाबु।
ए अस्ति त्यो रोलरले उ गराएको नि त, रोलरै उडाइदिएको हो।
त्यो त त्यति साह्रो केही छैन।
मेरो नाम सरस्वती केसी। यो नाली हिँड्दाखेरि यो गाडीले भत्काएको हो बाबु।
हजुर।
अनि अब यो डुबान हुन्छ, अनि हामी के कारण यो यसरी भत्किएपछि यो कसरी बनाउने, यो डुबान भयो भने यो पानी कसरी पास हुन्छ त नि। अब त्यही भएर कोही आएनन् बाबु।
कहिले भत्कियो यो?
यही बाटो पिच गर्ने बेला भत्किएको बाबु।
कति समय भयो होला?
कति जति भयो होला।
गिटी बिछाउँदाखेरि के।
भत्काउन त यही बाटैमा काम गर्नेले भत्काएको हो।
उपमहानगरपालिका 3 को भन्सार फाप्ला चटकपुरको यो रिङ रोड सडकको केही भागहरू नालीहरू चाहिँ फुटेर लथालिङ्ग भएको अवस्था छ। मैले बारम्बार कार्यालय प्रमुख र सम्बन्धित ठेका कम्पनीको फिल्ड हेर्ने कर्मचारीहरूलाई पनि भन्दाखेरिमा बनाउँछौँ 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 भन्दाखेरिमा अहिलेसम्म पनि नबनेको अवस्था र कालोपत्रे एकदम राम्रो भएको छ, अन्यभन्दा थिकनेस पनि राम्रो छ। कालोपत्रेकोमा मेरो कुनै आपत्ति छैन, कालोपत्रेमा मेरो कुनै गुनासो पनि छैन। र समस्या के हो भनेपछि रिङ रोडबाट जुन शाखा सडकहरूमा जुन नालीहरू जोडिदिएको छैन, त्यसले गर्दाखेरि भोलि चाहिँ वार्ड नम्बर 3 को रिङ रोडभन्दा पूर्वतिरको सम्पूर्ण भागहरू चाहिँ भोलि चाहिँ डुबान पर्ने अवस्था हो। मलाई मेरो चिन्ताको विषय त्यहाँनिर हो र गाउँले वडावासीहरूको सबैको पनि चिन्ताको विषय त्यही हो। र मैले अब उहाँहरूलाई चाहिँ भनिराखेको अब अवस्थामा चाहिँ उहाँहरूले चाहिँ अब बनाउँछौँ भन्दा भन्दै पनि अब यो टाइम पनि असाढ मसान्त जानिसकेको छ, ठेक्काको पनि अब म्यादहरू लगभग लगभग सकिने अवस्थामा छ। अब यो बनाउँछु बनाउँछु भन्दा भन्दै पनि लम्बाएको अवस्थाको कारणले गर्दाखेरि।
त्यो नालीहरू फेरि बनाइन्छ। त्यो एक वर्षसम्म निर्माण सम्पन्न भएको, अहिले त सम्पन्न पनि भएको छैन होइन, निर्माणकै क्रममा छ। निर्माणको क्रममा अब हामीले बुझेका पनि छैनौँ अहिले होइन, निर्माण व्यवसायीबाट। उहाँहरूले सम्पन्न गरेर बुझाएको एक वर्षसम्म पनि निर्माण व्यवसायीले त्यो भत्क्यो टुट्यो फुट्यो भने मर्मत गरिदिनुपर्छ, उहाँहरूकै दायित्व हो यो।
अनि हाम्रो साइडमा के कति नाली बन्यो र कस्तो बन्दैछ भन्ने खालको अनुगमन खालको गर्ने हुन्छ हुँदैन हाम्रो कार्यालय?
अनुगमन त निरन्तर भइरहेछ त। हाम्रो त्यहाँ साइट सुपरभाइजरहरू प्रत्येक साइटमा छ, इन्जिनियर हुनुहुन्छ, त्यसपछि कहिलेकाहीँ फुर्सद हुँदा म पनि गएको छु होइन, भइरहेछ।
त्यो त पहिलादेखि फुटेको छ त्यो, अनि देखिएन हामी देख्नुले त्यो
हजुर, त्यो हामीले त्रुटि छ। अब उहाँहरूले भनौँ न अहिले त निर्माणकै क्रममा छ नि, पहिल्यैदेखि भन्नु भएन। हामीले सम्पन्न भएर निर्माण व्यवसायलाई ल सम्पन्न भयो भनेर प्रमाणपत्र इस्यु गरे भए त्यो पहिल्यैदेखि भत्क्यो किन मर्मत गरिएन भन्ने हो होइन। अहिले त उहाँहरू निर्माणकै क्रममा छ त्यो योजना, त्यो भएर त्यो भत्क्यो कि अरे भनेर त्यो चिन्ता गर्नुपर्नेवाला छैन होइन। यदि
अनि त्यो क्वालिटीमा चाहिँ के हुन्छ, जस्तै भत्किएको कुरा चाहिँ अब के प्रेसरबाट भत्कियो कि आफै भत्कियो त्यो त?
हजुर होइन, अब प्रेसर पनि हुनसक्छ होइन। अब हाम्रो जम्मा चाहिँ डिजाइनमा हेर्नु भने 230 सेन्टिमिटरको वाल छ होइन, एमएमको 230 एमएमको। त्यो अलिकति प्रेसरको कारणले, लेटरल प्रेसरको अथवा त्यहाँ गाडीहरू जबरजस्ती ड्रेनसँग पुर्याइदिएर पनि हुनसक्छ। त्यो 9 इन्चीको वालले त्यो तपाईँको कुनै ट्र्याक्टर अथवा ट्रक लैदियो भने त्यो लोड लिँदैन क्या। त्यो भएर हामीले अलिकति सोल्डरहरू राखेर यता बिचमा मात्रै पिच गर्छौँ होइन। कहिलेकाहीँ अहिले त बेस सबेस नै छ, त्यहाँ पिच भइसकेको छैन होला त्यो ठाउँमा।